सङ्गीतमा चाहिँ मेरो बच्चादेखि नै एउटा रुचि थियो। सानोदेखि नै आफै गुनगुनाइरहने हो। अनि स्कुलमा चाहिँ हाम्रो एउटा औपचारिक रूपमै म्युजिक क्लास भनेर नै थियो। अनि त्यसमा पनि म एकदमै गाउने नाच्ने चाहिँ गरिरहन्थेँ। पूर्ण नेपाली भन्ने मेरो चाहिँ सङ्गीत शिक्षक हुनुहुन्थ्यो, उहाँको प्रिय नै थिएँ म। अनि उहाँको चाहिँ कुनै सम्भाव चाहिँ उहाँले गोपाल योन्जनसँग उहाँको टाइअप थियो। अनि गोपाल योन्जन सरले चाहिँ त्यति बेला एउटा बच्चाहरूको गीत मञ्जरी भन्ने एल्बम निकाल्न खोजिरहनु भएको थियो। अनि मेरो स्वर परीक्षा लिनुभयो। अनि त्यसपछि त्यसमा मैले पनि तिनवटा गीत गाउने मौका पाएँ। त्यसरी चाहिँ मेरो सानोमा चाहिँ यात्रा सुरु भयो। त्यसपश्चात स्कुलमा पनि ब्यान्ड थियो, ब्यान्डमा पनि गाउँथेँ, कलेजमा पनि ब्यान्ड थियो, त्यहाँ पनि गाउँथेँ। त्यसरी पछि चाहिँ अब लामो ग्याप भयो मेरो। अनि र कोभिडको समयमा फेरि चाहिँ आफैले गीत गाउँदाखेरि आफ्नै गीतहरू गाउन नसक्ने खालको भयो। र त्यसपछि फेरि एउटा हामीले काठमाडौँ युनिभर्सिटी म्युजिक स्कुलको हाम्रो प्रोफेसर हुनुहुन्छ, उहाँको नाम चाहिँ प्रभुराज ढकाल हो। उहाँसँग फेरि मैले चाहिँ यो अनलाइन चाहिँ औपचारिक इस्टर्न क्लासिकल भोकल्समा चाहिँ विगत 3 वर्षदेखि उहाँसँग यो भोकल ट्रेनिङ लिएर आइरहेको छु। म अहिले चाहिँ बस्टन म्यासाचुसेट्स अमेरिकामा बस्छु। त्यहाँ पनि हाम्रो चाहिँ एउटा MLC mid life crisis भन्ने ब्यान्ड छ। हामी नेपाली पुरानो गीतहरू गाउँछौँ र त्यो ब्यान्डमा पनि म एज अ भोकलिस्ट चाहिँ काम गर्छु। र हाम्रो त्यही बस्टनमा लोकल्ली चाहिँ एउटा पशुपतिनाथ बुद्ध फाउन्डेसन भन्ने मन्दिर खोलिएको छ।
हजुर।
त्यो मन्दिरमा चाहिँ अब हाम्रो साप्ताहिक रूपमा भजन हुन्छ हरेक आइतबार बेलुकी 5 देखि 7 सम्म। त्यो भजनको पनि अब म एउटा संस्थापक सदस्य हो। विगत 2 वर्ष भयो मन्दिर खोलेको। मन्दिरमा चाहिँ अलिकति ट्राफिक कसरी बढाउने, मान्छेहरूलाई चाहिँ नियमित रूपमा आउनलाई भजन भयो भने आउन सजिलो हुन्छ भनेर चाहिँ अनि हामी साप्ताहिक रूपमा त्यहाँ पनि भजन गर्छौँ। अब सेरोफेरोमा मेरो चाहिँ सङ्गीत चाहिँ सानोदेखि सुरु भयो, बिचमा ग्याप भयो र अब अहिले चाहिँ नियमित रूपमै अब मेरो म्युजिक क्लास, ब्यान्डको कन्सर्ट, अब रेस्टुरेन्ट इभेन्ट्सहरूमा पनि गाउँछु र यो भजन गरेर चाहिँ म सङ्गीतसँग चाहिँ एकदमै नजिक भएर आफ्नो समय बिताइरहेको छु। मेरो चाहिँ अब सायद म त्यति बेला 9 वर्षको थिएँ होला। अनि यो चाहिँ हाम्रो वसुन्धरामा गोपाल योन्जन सरको घर थियो। उहाँको घरको चाहिँ टप फ्लोरमा स्टुडियो थियो, होम स्टुडियो भनौँ न।
हजुर।
तर अब मैले सानोमा मेरो स्मरण शक्तिले भ्याएसम्म हेर्दाखेरि निकै वेल इक्विप्ड स्टुडियो थियो त्यो बेलामा। सो उहाँले चाहिँ बिहान 9 बजीदेखि हामी सुरु गऱ्यौँ भने 12 बजीसम्म चाहिँ त्यो गीत जुन गर्ने हो त्यो गीत प्र्याक्टिस गर्ने गराउनुहुन्थ्यो, रियाजहरू गराउनुहुन्थ्यो। अनि लन्च सेसनपछि चाहिँ हामीले चाहिँ गीत रेकर्ड गर्थ्यौँ।
हजुर।
यो चाहिँ म अलिकति एक टुक्रा गाउँ त हजुर।
Sure, sure, sure.
यो चाहिँ बालगीत हो है। बालगीतमा अलिकति अब नैतिक शिक्षामूलक गीत थियो। यो चाहिँ सत्य बोल सत्य सुन भन्ने हो, उहाँकै शब्द तथा सङ्गीतमा हो। सत्य बोल सत्य सुन सत्यमा सधैँ विश्वास गर सबै। सत्य बोल सत्य सुन सत्यमा सबै विश्वास गर सबै। अब मैले एकदमै इमान्दारीपूर्वक भन्दा चाहिँ मलाई के लाग्छ भने अब नेपालमा अब हेर्नुहोस् कलाकारहरूलाई गाह्रो पनि छ है। अब उहाँहरूलाई अब एउटा आफ्नो दैनिक जीवन चाहिँ चलाउनलाई एउटा अर्थोपार्जनको हिसाबले चाहिँ उहाँहरूलाई अब कसरी के चल्छ त्यही भएर उहाँहरूले अब आफ्नो सर्टकटहरू पनि लिएर पनि अब गीत सङ्गीतभन्दा पनि के बजारमा चल्छ, अब अहिले भाइरल हुने भन्ने एउटा ट्रेन्ड छ होइन, त्यो हिसाबले पनि उहाँहरूले गीत निकालिरहनु भएको छ। मलाई चाहिँ के लाग्छ भने उहाँहरूको बिचरा त्यो बाध्यता हो कि, किनभने अब जीवन चलाउनलाई अब काठमाडौँको होइन अब जीवन भनौँ अथवा नेपालको महँगाइको हिसाबले चाहिँ उहाँहरूको त्यो बाध्यता हो। अब चाहेर नचाहेर उहाँहरूले त्यस्तो सङ्गीत गीत सङ्गीततिर चाहिँ अब मोडिनु भएको छ होइन। त्यसै कारण मैले चाहिँ त्यसलाई नकारात्मक रूपमा चाहिँ हेर्दिनँ। अब मान्छेले चाहेर गरेको होइन, अब त्यो एउटा मैले चाहिँ एउटा शरीर र आत्माको कुरामा पनि विश्वास गर्छु भनौँ न। अब त्यो त्यस्तो सङ्गीतले आत्मालाई चाहिँ छुँदैन होइन, अब शरीरलाई छुन्छ, अलिकति झुम्न नाच्न ओर्न चाहिँ रमाइलो हुन्छ, एउटा क्षणिक हुन्छ। त्यस्तो गीतहरू कालजयी पनि हुँदैनन्, एउटा समयलाई त्यसले क्याच गर्छ र उहाँहरूको उद्देश्य पनि सायद त्यो नै हो कि त्यसरी चाहिँ सङ्गीत निकालौँ, एउटा त्यसबाट एउटा अर्थोपार्जन होस् र त्यसपछि फेरि त्यो सिद्धिएपछि फेरि अर्को निकालौँ भन्ने त्यसरी चाहिँ मैले देखिरहेको छु। तर मेरो चाहिँ नि उद्देश्य त्यस्तो होइन। मेरो उद्देश्य चाहिँ अलिकति शरीरलाई भन्दा पनि आत्मालाई छुने खालको चाहिँ गीत सङ्गीत निकाल्नु भन्ने चाहिँ मेरो प्रयत्न छ। तर म पनि भर्खरै सङ्गीतको विद्यार्थी भएकोले त्यसमा मैले पनि आफूले पनि धेरै चाहिँ गर्न सकेको छैन, एउटा सानो पाइला चाहिँ चाल्न सुरु गरेको छु। तर मलाई चाहिँ आफूलाई चाहिँ अब त्यस्तो कुनै यो गीतले चाहिँ मेरो गीत चलोस्, हिट होस्, भाइरल होस् भन्ने त्यस्तो बाध्यात्मक स्थिति मेरो व्यक्तिगत उसको कन्टेक्स्टमा चाहिँ नभएकोले चाहिँ मलाई चाहिँ अलिकति बरु गाना चलोस् नचलोस् भन्दा पनि एउटा अर्ग्यानिक होस्, आफ्नो मनको कुराहरू चाहिँ व्यक्त गर्न पाइयोस् गीत सङ्गीतको माध्यमबाट, अरूले सुन्दा भन्दा पनि आफूलाई पहिला आनन्द आओस् त्यो गीत सुन्ने भन्ने खालको चाहिँ मैले चाहिँ लिएको छु। तर अब अहिले चलेको म्युजिकहरू पनि मैले नेपाली एकदमै नजिकबाट सबै सुनिरहेको हुन्छु। मलाई नेपाली गीत सङ्गीतसँग जोडिन हर हिसाबले राम्रो लाग्छ। यो चाहिँ मेरो अब यो गीत मेरो पहिलो गीत नै हो। अब यो धेरै पछि भनौँ न आफ्टर अलमोस्ट 20 इयर्सको ग्यापमा यो गीत आएको छ। यो चाहिँ मेरो गुरु प्रसाद हो। मेरो गुरु चाहिँ प्रभुराज ढकाल सरले चाहिँ दिनुभएको गीत हो यो। उहाँकै अर्को एकजना अब विद्यार्थीले नै लेखेको शब्द कोरिएको हो। अनि सङ्गीत उहाँ आफैले भर्नुभयो र उहाँकै फेरि किनभने उहाँको चाहिँ धेरै यो सङ्गीतको युनिभर्सिटीमा पहिला चाहिँ ललित कलामा पढाउनुहुन्थ्यो, अहिले काठमाडौँ युनिभर्सिटीमा पढाउनुहुन्छ, विदेशको युनिभर्सिटीहरूसँग पनि उहाँको टाइअप छ। अनि सबै उहाँकै स्टुडेन्टहरू मिलेर भनौँ न शब्द सङ्गीत चाहिँ उहाँ आफ्नै हो, अरेन्जमेन्ट पनि उहाँकै विद्यार्थीले, अनि त्यसो म पनि उहाँकै विद्यार्थी। त्यसरी चाहिँ हामीले यो पहिलो पटक चाहिँ मेरो यो पहिलो गीत चाहिँ त्यसरी ल्याएको हो। त्यस कारण यसमा चाहिँ मैले अब धेरै राम्रो नराम्रो धेरै सोच विचार नगरिकन, किनभने गुरुले दिनुभयो, एउटा गुरुप्रसादको रूपमा लिएर चाहिँ मैले यसलाई चाहिँ मैले चाहिँ यो अलिकति सेमी क्लासिकल बेस्डमा छ। म चाहिँ मलाई व्यक्तिगत रूपमा आफूले आफूलाई चाहिँ इभ्यालुएट गर्नु पर्दाखेरि चाहिँ त्यहाँ पुगिसकेको छैन जस्तो लाग्छ। त्यही पनि गुरुले भन्नुभयो ल एकचोटि प्रयास गर्छु भनेर, काहीँ न काहीँबाट त सुरुवात गर्नुपर्छ भनेर चाहिँ गरेको हो। मेरो एउटा प्रयास हो यो, अब राम्रो नराम्रो जे छ अब स्वीकार्नु होला। तर अब यो म चाहिँ यो साङ्गीतिक यात्रामा लागिरहनेछु। अब योभन्दा अझै चाहिँ निखारिन्छ कि मेरो पनि गायन भन्ने चाहिँ मलाई अब विश्वास छ। फुल झैँ मन्द बासना छर्छौ, फुल झैँ मन्द बासना छर्छौ, गुनगुनाई सङ्गीत भर्छौ, प्रिय तिमीले हो मनैदेखि, प्रिय तिमीले हो मनैदेखि, लुकी लुकी माया गर्छौ, लुकी लुकी माया गर्छौ, फुल झैँ मन्द बासना छर्छौ। अब पहिलो चाहिँ म के भन्छु भने म चाहिँ मैले अघि पनि भने यो मेरो गुरुप्रसाद थियो, यो मेरो जनरा पनि होइन। त्यसकारण म चाहिँ यो सही व्यक्ति चाहिँ होइन यसको बारेमा केही पनि कमेन्ट गर्नलाई चाहिँ। मैले चाहिँ तपाईँको प्रश्नबाट पन्छिन खोजेको चाहिँ होइन, तर म सही अर्थमा यो सही मान्छे चाहिँ होइन र मेरो जनरा पनि यो होइन। यो गुरुप्रसाद भएकोले उहाँले अब दिनुभयो र मैले यो गाएँ। अब यस पश्चात मेरो अरू गीतहरू आउँदैछ। अब मेरो चाहिँ अलिक बढी अलिकति रक र अलिक पप साइडमा चाहिँ हो मेरो चाहिँ आफ्नो, मलाई पनि लाग्छ कि मेरो क्षमता चाहिँ त्यसमा अलिक बढी छ यो आधुनिकमा भन्दा चाहिँ। र अब आउने मेरो गीतहरू पनि त्यही बेस्डमा छ, अलिकति फोक रक पपमा छ। त्यस कारण आधुनिक सङ्गीत म सुन्छु हो, पछिल्लो समय अलिकति चाहिँ सायद श्रोताहरू दर्शकहरू कम हुनुभएको होला, तर अब मलाई चाहिँ कस्तो लाग्छ भने आधुनिक गीतहरू चाहिँ सुन्ने हो, यसले चाहिँ तपाईँको कानबाट चाहिँ सङ्गीत सुनेर चाहिँ तपाईँको अब मन मस्तिष्कमा पुग्छ। तर अब अहिलेको सन्दर्भमा गीतहरू चाहिँ सुन्ने भन्दा पनि हेर्ने आँखाबाट चाहिँ पहिला छिर्ने भनौँ न। तपाईँको अब अहिले विभिन्न सोसियल मिडिया प्लेटफर्म्सहरूमा गीत रिलिज हुन्छ होइन, अब टेलिभिजन पनि छँदैछ। त्यो हिसाबले चाहिँ आधुनिक उसलाई चाहिँ, किनभने आधुनिक गीत चाहिँ टक्क बसेर सुन्ने जस्तो लाग्छ कि मलाई चाहिँ। अब अहिले चाहिँ हेर्नेमा पुग्यो कि गीत भनेको हेर्ने, हेरेपछि बल्ल अनि त्यसपछि अनि सुन्न थाल्ने हो। त्यसै कारण त्यो अर्थमा चाहिँ आधुनिक सङ्गीत यो जनरालाई चाहिँ अलिकति न्याय चाहिँ भएको छैन कि जस्तो लाग्छ। तर पनि अब राम्रो राम्रो गीतहरू चाहिँ अब चलि नै राखेको छन्। अब उहाँहरूले पनि भिडियोबाट पनि प्रमोट गर्नुहुन्छ। यसमा चाहिँ अलिकति धैर्यता चाहिन्छ आधुनिक गीत सुन्नलाई, सुनेर अलिकति बसेरै हुन्छ नि, यत्तिकै सुनेर भन्दा पनि। त्यही भएर चाहिँ अलिकति सायद अब अहिलेको हिसाबमा चाहिँ पछि परेको हो कि भन्ने चाहिँ मेरो एउटा अनुमान हो। अब त्यहाँ चाहिँ अब मेनली अब नेपाली सङ्गीतबाट किन पहिलो त कुरा त म के भन्न चाहन्छु भने अमेरिका एकदमै ठुलो छ होइन, 50वटा राज्य छ, टाइम जोनहरू नै 3टा टाइम जोन छ होइन। एउटा स्टेट एउटा राज्यबाट अर्को राज्यकै अब नियम कानुनदेखि लिएर सबै कुरा फरक छ। भन्नुको अर्थ के भने एकदमै ठुलो बृहत छ हामीले सोचे भन्दा होइन। अब यो त्यो अमेरिका आएर एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि चाहिँ त्यो अझै राम्रोसित रियलाइज हुन्छ। र अब म चाहिँ बोस्टन म्यासाचुसेट्स राज्यमा बस्छु, अलिकति न्युयोर्क सिटी चाहिँ हाम्रो एडजेसेन्ट न्युयोर्क स्टेट चाहिँ उसमा छ। अब यो दुइटा अलिकति ठाउँ र प्लस हाम्रो यो बल्टिमोर मेरील्यान्ड भन्ने छ, त्यहाँ चाहिँ बढी नेपाली कलाकारहरू चाहिँ जाने चाहिँ अथवा यहाँबाट मुभ भएर त्यहाँ बस्नुभएकोहरू धेरै छ। अब उहाँहरूको सुरुमा चाहिँ गीत सङ्गीत भन्दा पनि आफ्नो जीवन सङ्घर्षमै लागेको देखिन्छ होइन। अब हामी म पनि पहिला अब अहिले पो मैले अलिकति आफ्नो खुट्टामा राम्ररी उभिएर चाहिँ अलिकति समय र मेरो अब आर्थिक हिसाबले पनि मैले चाहिँ गर्न सक्ने भएकोले चाहिँ सङ्गीततिर लागेँ। तर सुरुमा चाहिँ जीवन सङ्घर्षमय भएकोले यतातिर लागिहालेको जस्तो देखिँदैन। त्यसै कारण अब म चाहिँ अलिकति अब अङ्ग्रेजी गानाहरू पनि गाउँछु, त्यो हिसाबले मेरो काममा भयो। म अब मेरो कामले चाहिँ मलाई धेरै ठाउँमा पुर्याउँछ भनौँ न। त्यो हिसाबले त्यहाँ कुरा गर्दाखेरि आफ्नो हिसाबले नेपाली गाना पनि मैले प्रस्तुत गर्छु। त्यही भएर आफ्नो सर्कलमा पनि मैले अब हामीले बस्टनमा चाहिँ मैले अघि भजनको कुरा जोडेँ, किनभने कसरी अब त्यहाँ सबै हामीले चाहिँ पुरानो पुरानो रेडियो नेपालमा हामीले सानो सानोमा साधना सरगम भन्ने जस्तो कार्यक्रमको नाम जस्तो लाग्छ, त्यो बिहान 6 बजीदेखि 7 बजीसम्म आउँथ्यो, त्यसको अहिले युट्युबमा रहेछ सबै। त्योहरू हेरेर सुनेर सिकेर चाहिँ हामीले अहिले भजनमा त्यहीहरू गाउने प्रयास गरिरहेको छौँ। साथसाथै मैले त्यो ब्यान्डको कुरा जोडेँ, एमएलसी ब्यान्ड भन्ने छ, त्यहाँ पनि हामीले पुरानो हामी भनौँ न यो स्पेसली 80 र 90को दशकको गीतहरू जुन हामीले पहिला आफ्नो ब्यान्डमा हुँदा गाउँथ्यौँ, त्यस्तो गीतहरू चाहिँ नै बढी गाएर प्रचार प्रसार गरिरहेको छौँ। र हामीले टार्गेट गरेको अडियन्स पनि हुन्छ नि 35 वर्षदेखि 50 वर्षसम्मको एज ग्रुपको छ, जसले चाहिँ पुरानो नेपाली गीत सङ्गीतहरू चाहिँ सुनेको होस्। उहाँहरू टाढा टाढाबाट हाम्रो ब्यान्डको लागि सुन्न, यो भजन सुन्नलाई आउनुहुन्छ, किनभने उहाँहरूलाई चाहिँ एउटा यो पुरानो मेमोरी लेनमा लिएर जान्छ। त्यही भएर मेरो र मेरो ब्यान्डको हाम्रो यो भजन समूहको चाहिँ प्रयास के छ भने त्यस्तो नेपालीहरूलाई र विदेशीहरू पनि हुनुहुन्छ जसले हामीलाई यसमा नेपाली गीत सङ्गीत मन पराउनेहरू, उहाँहरूलाई चाहिँ यसरी गीतहरू भजनहरू पस्किन सकौँ र हामी पनि यही माध्यमबाट केही न केहीमा नेपाली गीत सङ्गीतसँग जोडिराखौँ भन्ने चाहिँ हाम्रो प्रयास हो। मैले अब खासै धेरै चाहिँ चिन्दिनँ एकदमै मेरो चाहिँ, तर अब मेरो समकालीन मैले स्कुलमा चाहिँ हामी स्कुलमा सँगै पढेको छु, एउटा एल्बर्टस भन्ने ब्रान्ड छ। एल्बर्टसको चाहिँ हाम्रो त्यो लिड भोकलिस्ट शिरीष दली चाहिँ मेरो एकदमै मिल्ने साथी हो। अब मैले नजिकबाट चिन्ने गायक भन्दा सायद ऊ नै होला। अब ऊ चाहिँ अलिकति रक जनरमा आएको छ, ऊ अमेरिकामै थियो अनि अमेरिकाबाट फर्केर फेरि उनीहरूले ब्यान्ड एस्ट्याब्लिस गर्यो। अब त्योभन्दा बाहेक मेरो चाहिँ खासै मैले कसैलाई पनि चिन्दिनँ। कुमार सागरलाई मैले अब चिन्छु भन्नाले हजुर मैले उहाँको सङ्गीतहरू हेरेको छु होइन। मलाई चाहिँ एकदमै उहाँको चाहिँ अघि मैले तपाईँलाई भनेँ नि शरीर र आत्माको कुरा गरेँ होइन, उहाँको सङ्गीतले चाहिँ मलाई आत्मामा छुन्छ कि उहाँलाई चाहिँ त्यो हिसाबले मलाई चाहिँ एकदमै मनपर्छ। मैले अब विगत भनौँ न यो 4 महिना 5 महिनादेखि चाहिँ उहाँको चाहिँ मेरो प्लेलिस्टमा चाहिँ उहाँको गीतहरू बजिरहेका हुन्छन्। मैले चाहिँ अनि उहाँले अलि हालसालै सायद यो पाटन दरबार स्क्वायरमा एउटा कार्यक्रम गर्नुभएको थियो। उहाँ जाँदाखेरि अब म अलिकति भावुक पनि मान्छे छु होइन, उहाँ स्टेजमा उक्लिँदाखेरि त्यो जमात त्यो मेरो आँखामा आँसु आयो कि एउटा कलाकारले हिजो अब आफ्नो सङ्घर्षको यात्रा कति छ, आज यस्तो चाहिँ सबैले चाहिँ उहाँलाई प्रेम गरेर यति माया सद्भाव दिनुभएको छ होइन। र उहाँले के नयाँ चाहिँ, किनभने फ्युजन भन्ने एउटा तरिका छ सङ्गीतमा, धेरैले इस्टर्न र वेस्टर्न म्युजिकहरू जनराहरू फ्युज गर्नुभएको छ। तर फ्युजन चाहिँ के हुन्छ भने हामीले त्यो भन्छौँ कहिलेकाहीँ फ्युजनमा कन्फ्युजन हुन्छ कि, किनभने गर्न खोजेको एउटा कुरा तर त्यो मिठो सुनिँदैन कि, दुइटै दुइटै कुरा राम्रो राम्रो जोडेर पनि राम्रो नभइरहेको पनि कति फ्युजनहरू पनि राम्रो छैन। तर कुमार सागर र उहाँको ब्यान्डको चाहिँ यो जुन फ्युजन छ, यो फ्युजनलाई चाहिँ मलाई चाहिँ एकदमै मन परेको छ।
मैले चाहिँ अहिले पछिल्लो पुस्तामा अब एकदमै नजिकबाट फलो गर्ने उहाँलाई नै हो। हजुर, मेरो चाहिँ जन्म चाहिँ लगनखेल ललितपुरमा भयो। अनि मेरो चाहिँ परिवारमा बुवा आमा हुनुहुन्छ अनि म चाहिँ विवाहित हुँ। मेरो श्रीमती छन् र एउटा छोरा एउटा छोरी छ। बुवा आमा चाहिँ अहिले नेपालमै बस्नुहुन्छ। म र मेरो श्रीमती अनि छोराछोरी चाहिँ बस्टनमै बस्छौँ। मेरो बहिनी पनि छ, मेरो बहिनी पनि बस्टनमै छ। बहिनीको पनि श्रीमान अनि दुईजना मेरो भान्जाहरू हुनुहुन्छ। सो एक हिसाबले मेरो बहिनी चाहिँ सँगै भएकोले म धेरै भाग्यमानी छु। नेपालको बुवा आमा यहाँ भए पनि अब धेरै अब चाडबाडदेखि लिएर सबै कुरा एकअर्कालाई चाहिने पारस्परिक सहयोग, अब हुन्छ नि ढुङ्गालाई माटोको भर, माटोलाई ढुङ्गाको भर भने जस्तो बहिनी भएकोले चाहिँ, बहिनी ज्वाइँ र उसको परिवार भएकोले चाहिँ धेरै सजिलो भए पनि भएको छ, धेरै रमाइलो पनि हुन्छ। अनि मैले चाहिँ अब हरेकचोटि मलाई नेपाल फर्किँदाखेरि चाहिँ यो ललितपुर जिल्ला पाटन यो एरियामा चाहिँ म हुर्के बढेको भएकोले चाहिँ मैले चाहिँ म एक्लै एक्लै पनि घुम्न जान्छु। मेरो पढेको स्कुल त्यो यत्तिकै हिँड्दा पनि एकदमै रमाइलो लाग्छ मलाई चाहिँ। हजुर, म चाहिँ अब अमेरिकामा अध्ययनकै सिलसिलाले पुगेको हो। विद्यार्थी नै भएर मैले चाहिँ यहाँ ब्याचलर्स इन फार्मेसी गरेर 3 वर्ष यहाँ नेपाली औषधि कम्पनी नेसनल हेल्थ केयर भन्ने कम्पनीमा काम गर्थेँ। त्यो 3 वर्ष काम गरे पश्चात चाहिँ अब मास्टर्स गर्नु पर्यो भनेर अब त्यति बेलासम्मको औपचारिक शिक्षा खालि मैले नेपालमा मात्रै लिएको थिएँ। एउटा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ डिग्री पनि होस् भन्ने हिसाबले म चाहिँ अमेरिका पुगेँ। मेरो उद्देश्य के थियो भने मैले यहाँ 3 वर्ष काम गरेर गइसकेकोले अब अमेरिकामा चाहिँ आफ्नो योग्यता अनुसारको काम पाइनँ भने चाहिँ म फर्किन्छु भन्ने थियो। तर अब भाग्यवश दुर्भाग्यवश रहर बाध्यता के भन्ने, अब जब पाएँ मैले। अनि जुन एकदम गाह्रो थियो त्यो बेलामा, यो करिब 2010मा अमेरिकामा रिसेसन भएको थियो। यसरी जब पाउनु चाहिँ एकदमै त्यो हिसाबले लक्की थिएँ म, कि नेपालको एक्सपिरियन्सले पनि धेरै मलाई सहयोग गर्यो र मैले राम्रो जब पाएँ एकदम त्यो हिसाबले। त्यसपछि मेरो श्रीमतीले पनि जब पाउनुभयो अनि अब जब गर्न थालेपछि अब बच्चाहरू भयो, त्यसै कारण अब अमेरिकामै बसियो। हजुर, अब यसमा चाहिँ मलाई के लाग्छ भने अब मैले यो गीत सङ्गीतको परिप्रेक्ष्यमा मात्रै होइन, मैले चाहिँ अब ओभरअल मेरो चाहिँ अब यो जीवनमै पनि यो कुरा चाहिँ एकदमै पालना गर्छु होइन। अब यो सर्टकट लिएर चाहिँ हुँदैन कि कुनै पनि कुरामा, अब गीत सङ्गीतमा पनि अफकोर्स त्यही हो। अब यो सर्टकट लिने चलन अब यो अहिले भाइरल भन्ने शब्द छ होइन, यो भाइरल शब्दले चाहिँ तपाईँलाई के अरे चाँडै एकछिन क्षणिक रूपमा चाहिँ हिट बनाउला, त्यही अघि आत्मा र शरीरको कुरा गरे पनि। अब जस्तै अब पुरानो अब हाम्रो नारायण गोपाल, अब भक्तराज आचार्यको ज्यूको गीतहरू होइन, उहाँहरू चाहिँ अब हाम्रो लागि चाहिँ त्यो एउटा पढ्ने जस्तै एउटा भनौँ न एउटा कोर्सको रेफरेन्स मटेरियल भएको छ। त्यसबाट उहाँहरूले कसरी गर्नुभएको थियो भने, किन पहिलाको ऊहरू निकै कालजयी गीतहरू हुन्थ्यो। तर अब अहिले चाहिँ अब यावत कारणहरूले होइन, म अब नयाँ पुस्तालाई पनि त्यसरी उहाँहरूको बाध्यता पनि बुझेको छु जस्तो लाग्छ केही हदसम्म। त्यही भएको त्यसमा चाहिँ अलिकति व्यतीत गर्न, समय व्यतीत गरेर अलिकति सिकेर चाहिँ नभएकोले चाहिँ त्यो सर्टकटको हिसाबले चाहिँ आउन खोजिएकोले चाहिँ त्यस्तो गीतहरू चाहिँ सायद उत्पादन नभएको हो कि। अब मैले चाहिँ के भन्न चाहन्छु भने अलिकति औपचारिक शिक्षा अलिकति सिक्यो भने चाहिँ आकाश जमिनकै फरक हुन्छ। त्यसै कारण मैले चाहिँ यदि समय र आफ्नो अब क्षमताले पैसाले भ्याए अनुसार भने चाहिँ गीत सङ्गीत चाहिँ सिक्नुपर्छ है। अलिकति सिक्यो भने अलिकति त्यो एउटा स्कुलिङ चाहिँ राम्रो हुन्छ। अलिकति सुनेर हुन त अब आजकल अब युट्युबबाट सुनेर पनि मान्छेले अब धेरै सिक्नुहुन्छ, त्यो पनि गर्नु जरुरी छ, त्यो पनि गर्नुपर्छ। तर एउटा औपचारिक शिक्षा, एउटा गुरु, एउटा कोर्स मटेरियल नै एउटा चाहिँ फर्मल्ली फलो गऱ्यो भने त्यो दिमागमा एउटा फ्रेमवर्क चाहिँ बस्छ होइन। अनि त्यो फ्रेमवर्कमा आफैले जोड्दै जाने हो क्या। त्यो फाउन्डेसन चाहिँ राम्रो भयो भने अनि त्यसमा तपाईँले अब जग बलियो भयो भने घर बलियो हुन्छ भनेको जस्तै त्यसमै थप्दै जाने हो। त्यो मलाई चाहिँ त्यो उपाय त्यो त्यसरी गयो भने चाहिँ अझै कालजयी सङ्गीतहरू निकाल्न चाहिँ सहयोग हुन्छ कि जस्तो लाग्छ। अब मैले यो चाहिँ मेरो व्यक्तिगत धारणा हो होइन, कसैलाई केही भन्न खोजेको होइन, यो मेरो व्यक्तिगत रूपमा चाहिँ म सोध्छु। नेपालमा गर्नै नसकिने भन्ने चाहिँ नि पटक्कै होइन, धेरैजनाले गरिरहनु भएको छ विदेशबाट पनि। अब मैले चाहिँ मेरो लक्किली मेरो चाहिँ भनौँ न मेरो चाहिँ साथीभाइ सर्कल अलिकति नेपालमा हुने खाने सर्कलमा छ। उहाँहरू चाहिँ मैले के देखेँ भने विदेशमा गएर पनि नेपाल नै फर्किनु भयो धेरैजना, र त्यसैको देखासेखी गरेर कति मान्छेहरू पनि अब यावत कारणहरूले गर्दा फर्किनु भयो। उहाँहरूले आफ्नो हिसाबले गर्न खोजिरहनु भएको छ। तर अब अलिकति के भने सङ्घर्ष चाहिँ देखिन्छ, किनभने 2 + 2 4 नै हुन्छ भन्ने ग्यारेन्टी चाहिँ अलिकति त्यहाँनिर चाहिँ अलिकति स्केप्टिकल सोच चाहिँ छ, मान्छेहरू चाहिँ अब स्योर छैनन् होइन। विदेशमा चाहिँ के छ भने सजिलो चाहिँ के छ भने 2 + 2 4 हुन्छ, त्यसमा त्यो एकदम युनिभर्सल फर्मुला छ, त्यही भएर त्यो सजिलो बाटो पनि भयो। अब त्यो मान्छेले रिस्क लिएर आएर सङ्घर्ष फेरि गर्ने र भने जस्तो पनि भएर हो। तर नेपालमा हुँदै नहुने भन्ने छैन। मसँग मेरो सर्कलमा धेरैजना हुनुहुन्छ, उहाँहरू फर्किएर नेपालमा बसेर, अघि मैले सिरिजको कुरा गरेँ, यो ब्यान्डकै उसमा अहिले इस्टाब्लिस ब्यान्ड छ होइन। अब म विदेशमा बस्छु तर मभन्दा सिग्निफिकेन्ट समय उसले पनि विदेशमै बिताउँछ। ऊ नेपालमा बसे पनि उसको टुर हुन्छ, घरि अस्ट्रेलिया टुर हुन्छ, घरि दुबई टुर हुन्छ, घरि युएस टुर हुन्छ, घरि युके टुर हुन्छ होइन। अब इस्टाब्लिस भएर बसिसकेपछि चाहिँ यहाँ चाहिँ खालि एउटा पैसाको मात्रै कुरा होइन कि नेपालको इज्जत चाहिँ एकदमै राम्रो छ कि नेपालमा जतिको रेकग्निसन चाहिँ कहीँ पनि पाइँदैन। त्यो पाउन चाहिँ गाह्रो छ, पक्कै पनि हो। अब म चाहिँ यही हिसाबले नेताहरूलाई मात्रै पनि गाली गर्दिनँ, किनभने यो अब एक दिनमा बनेको सिस्टम होइन, यो धेरै दिन लगाएर बनाइएको सिस्टम हो। यो सिस्टम एकैचोटि तोड्न पनि गाह्रो होला, तर अब आफ्नो साइडबाट के कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने चाहिँ कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। जस्तै मैले चाहिँ के गर्न सक्छु भने मैले चाहिँ फोहोर मैला चाहिँ फोहोर मैलाको कन्टेनरमा गएर फालिदिन्छु होइन, फोहोर बाहिर फाल्दिनँ जहाँ पाइदिएँ, मेरो मिनिमम गर्न सक्ने त्यो हो। त्यसै कारण सबैले आफूले गऱ्यो भने चाहिँ हुन्छ, अरूलाई मात्रै दोष दिएर पनि हुँदैन। नेपालमा गर्न नसकिने भन्ने पनि केही होइन। मैले चाहिँ आफ्नो व्यावसायिक रूपमा चाहिँ मैले पनि अहिले मेरो के प्रयासमा छु भने, अब पहिला चाहिँ युजली के मलाई पनि धेरै साथीभाइहरूले अप्रोच गर्नुहुन्थ्यो, विदेशबाट चाहिँ केही सामान ल्याएर नेपालमा हुन्छ नि प्रडक्ट अथवा सर्भिस बेचौँ गरौँ भन्ने हुन्थ्यो। तर मेरो चाहिँ अब एउटा बेसिक सिद्धान्त के छ भने ठुलो मार्केटबाट महँगो करेन्सीमा किनेर ल्याएर सानो मार्केटमा सस्तो करेन्सीमा बेच्नुभन्दा बरु हाम्रो नेपालकै मौलिक कुराहरू के छ अथवा नेपालको हाम्रो स्ट्रेन्थहरू के छ, त्यस्तो स्ट्रेन्थहरूलाई बरु चाहिँ एक्सप्लोइट गरेर त्यहाँबाट केही प्रडक्ट अथवा सर्भिस निकालेर चाहिँ ठुलो मार्केटमा, विदेशको मार्केटमा गरेर, किन म सानोदेखि एउटा कुरा सम्झिन्छु कि नेपालमा के हुँदाखेरि त्यो एउटा सायद कृषिमा हुनुपर्छ अथवा यो हाम्रो कार्यालय सञ्चालन तथा लेखा भन्ने थियो सब्जेक्ट, त्यसमा यो विदेशी मुद्रा आर्जन गर्नुपर्छ भन्ने एउटा एकदमै प्रमुख कुरा थियो कि विदेशी मुद्रा आर्जन भन्ने। मलाई चाहिँ त्यसमा त्यो मेरो दिमागमा गहिरो छाप छ कि यो विदेशी मुद्रा आर्जन गर्नुपर्छ भने। यदि त्यही भएर मैले अहिले अब धेरै कुरा त भन्नु मिल्दैन, म चाहिँ त्यस्तोमा प्रयासरत छु कि नेपालको प्रडक्टहरू र सर्भिसेसहरू चाहिँ ठुलो मार्केटमा लगेर बेच्यो भने चाहिँ देशमा अलिकति रोजगारी सृजना गर्नु चाहिँ सकिन्छ कि भनेर चाहिँ म चाहिँ त्यतापट्टि लागिरहेको छु। त्यसै कारण म चाहिँ डिस्करेज छैन नेपालको राजनीति र अरूलाई दोष पनि दिँदिनँ। मैले चाहिँ किनभने अलिकति पोजिटिभ भएर त्यतातिर सोचिरहेको भएकोले म चाहिँ नेपालमै केही गरौँ भनेर पनि अहिले फ्रिक्वेन्टली आइरहेको छु। त्यस कारण म चाहिँ गर्न सकिन्छ, अब बाटो खोज्नुपर्छ, out of the box creative भएर लाग्नुपर्छ, यहाँ नभएको भन्ने छैन, गर्नुपर्छ, तर अलिकति समय, अलिकति रिसर्च चाहिँ अलिकति धेरै नै दिनुपर्छ। यत्तिकै सजिलोसँग चाहिँ विदेशमा जस्तो ठ्याक्क ठ्याक्क सबै चिजहरू मिलेको छैन, त्यसमा अलिकति चाहिँ सङ्घर्षको त्यो लर्निङ कर्भ चाहिँ लामो छ, अलिकति स्टिप छ, गाह्रो छ, तर हामीले त्यो गर्न सक्छौँ, त्यो गर्न सक्छु भन्ने विश्वासले पनि म पनि अगाडि बढिरहेको छु। त्यही आउट अफ the box अलिक क्रिएटिभ चाहिँ हुनुपर्छ है भनेर चाहिँ मेरो अनुभव चाहिँ त्यस्तो छ। अब मेरो अब एक वान लाइनर सुझाव चाहिँ के छ भने गरिरहनुपर्छ, हुन्छ, गीत गाइरहनुपर्छ अथवा अनि गीत सुनिरहनु पनि रहनु पनि पर्छ। अब यो चाहिँ हाम्रो सङ्गीत भनेको श्रुति विद्या पनि हो, धेरै सुन्नु पनि पर्छ। अब सिक्न, मैले चाहिँ सिक्नलाई अघि भने सिक्नलाई मौका मिल्यो भने चाहिँ सिक्न जानुहोस्। नेपालमा धेरै धेरै राम्रो राम्रो चाहिँ शिक्षकहरू हुनुहुन्छ, इन्स्टिट्युट्सहरू पनि छ, अहिले म्युजिक युनिभर्सिटीहरू पनि छ। सिक्न गयो भने चाहिँ त्यो यात्रा अलिकति छोटो हुन्छ, किनभने सिक्नलाई सिक्यो भने आफूले त्यसमा थप्दै जान सकिन्छ। अब लर्निङ बाई डुइङ चाहिँ के हुन्छ भने आफूले सिकेर आफूले गर्दा चाहिँ अलिकति लामो, अलिक धेरै समय बिताउनु पर्छ कि जस्तो लाग्छ। त्यसै कारण त्यो एउटा बलिउड मुभी छ नि, लगे रहो मुन्ना भाइ भन्ने, त्यसै कारण लागिरहनुपर्छ, हुन्छ, गर्दै जानुहोस्, गाउँदै जानुहोस्, सुन्दै जानुहोस् भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद समयको लागि, यो अवसरको लागि। Thank you.